सन्दर्भमा देखा परेका छन् र यो देखिएका समस्याहरूलाई हामी सबै आफ्नो ठाउँबाट चिन्तित भएर कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको छ। र मलाई लाग्छ यो कार्यक्रममा मात्र अन्तर्क्रियाको रूपमा, छलफलको रूपमा मात्र नभएर यसलाई सफलीभूत बनाउनको निम्ति एउटा कोसे ढुङ्गाको रूपमा आजैदेखि सुरुवात गर्नुपर्छ। त्यस अर्थमा यो कार्यक्रमको चाहिँ महत्त्व छ भन्न म चाहन्छु। निश्चय पनि संविधानले हामीलाई तीन तहको सरकारको संरचनाको चाहिँ व्यवस्था गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। तर साँचो अर्थमा यसलाई कार्यान्वयन गर्दाखेरि स्थानीय तहमा पनि विगतमा कुनै न कुनै रूपमा सरकारको अभ्यास भइराखेकै थियो र सङ्घमा पनि केन्द्रीय सरकार बनिराखेको अवस्था थियो। त्यसको एउटा नाम परिवर्तन भएको छ र त्यसका चाहिँ कामका केही दायराहरू चाहिँ परिवर्तन भएका छन्। तर प्रदेश सरकारको संरचना यो अहिले नितान्त नयाँ रूपमा आएको छ र यसको अभ्यास गर्ने सन्दर्भमा सङ्घीयता कार्यान्वयनको व्यवहारिक अभ्यास भनेकै सङ्घमा अभिव्यक्त हुन्छ। त्यस हिसाबले सङ्घमा के सङ्घ प्रदेशमा अभिव्यक्त हुन्छ र प्रदेशमा जुन प्रकारका समस्याहरू देखा परेका छन् र हाम्रो आपसी समन्वयका जुन जटिलताहरू देखा परेका छन्, यो कार्यक्रमले हल गर्छ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। निश्चय पनि हामीले यो एक वर्षको अवधिमा थुप्रै कामहरू गरेका छौँ र काम गर्ने सन्दर्भमा जनताबाट थुप्रै जिज्ञासाहरू, सरकार भन्ने बित्तिकै स्वाभाविक रूपमा जनताले यो विकास गरिदियोस्, यहाँ खोलो चाहिँ के अरे तटबन्ध गरिदियोस्, पुल बनाइदियोस्, बाटो बनाइदियोस्, स्कुल बनाइदियोस् आदि इत्यादिका अपेक्षाहरू सरकारबाट गर्ने गर्छन्। त्यो एकातिर छ भने अर्कोतिर हामी नयाँ परिवेशमा चाहिँ प्रवेश गरेका छौँ। सामान्य सरकार परिवर्तनको अवस्था नभएर हामीले व्यवस्था परिवर्तन गरेका छौँ। व्यवस्था परिवर्तन गर्दाखेरिका सुरु सुरुका जटिलताहरू चाहिँ स्वाभाविक रूपमा सबै तहका सरकारमा हुने कुरा पनि स्वाभाविक छ। त्यस हिसाबले हामीले एकातिर कानुन निर्माण गर्ने प्रक्रिया छन् भने अर्कोतिर जनताका दैनन्दिनका समस्याहरू जो हामी हिजो चुनावमा जाने बेलामा प्रतिबद्धता जाहेर गरेका थियौँ, जनताले अपेक्षा गरेका थिए, ती कामहरू पनि हामीले गर्नुपर्ने जटिलताहरू चाहिँ हाम्रो सामु छन्। त्यसैले यी कुराहरूलाई अगाडि लैजाने सन्दर्भमा हामी जो समस्याहरू पैदा भएका छ, प्रदेशका अधिकारहरूलाई कसरी व्यवस्थित बनाउने, स्थानीय तहका अधिकारलाई कसरी व्यवस्थित बनाउने, सङ्घका अधिकारलाई कसरी व्यवस्थित बनाउने भन्ने हाम्रो आजको जटिलता हो। निश्चय पनि प्रदेश बलियो भयो भने सङ्घ बलियो हुन्छ, स्थानीय तह बलियो भयो भने सङ्घ र प्रदेश बलियो हुन्छ। उनीहरूको अधिकारलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने निश्चित रूपमा साँचो अर्थमा भन्दाखेरि यसलाई समग्र भन्दाखेरि हाम्रो गणतन्त्र बलियो हुन्छ, सङ्घीयता बलियो हुन्छ र संविधानले व्यवस्था गरेको छ संविधानको कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रा सफलताहरू चाहिँ अभिव्यक्त हुने गर्छ। त्यसैले यी समस्याहरूलाई हामी सङ्घमा छौँ, त्यस अर्थमा सङ्घको अधिकारलाई हामीले चाहिँ बाँधिराख्नुपर्छ, यो होइन। हामी प्रदेशमा छौँ, यसको अर्थ यो होइन कि प्रदेशमा भएको कारणले गर्दाखेरि हामीले पाउने अधिकारहरू सबै एक डोको ल्याउनुपर्छ, यो पनि होइन। सङ्घले पाउने अधिकार कति हो, प्रदेशले पाउने अधिकार कति हो, स्थानीय तहले पाउने अधिकार कति हो, त्यो त्यति त्यति पाउनुपर्छ। त पाउने कुरामा हामीले कसैले पनि कन्जुसाइ गर्नु हुँदैन। त्यसैले हामीले हाम्रा अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नुको अर्थ यो हो कि साँचो अर्थमा हाम्रो सङ्घीयतालाई, गणतन्त्रलाई चाहिँ दिगो बनाउने कुरा हो, व्यवस्थित बनाउने कुरा हो। यसलाई चाहिँ आज हामीले सुव्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा नै सही हो। त्यस हिसाबले आजको छलफल कार्यक्रमले त्यो दिशातिर चाहिँ अग्रसर हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।